बालेन सरकारले तपाईँको सम्पत्ति छानबिन गर्ने कुरा छ नि, के हो?
होइन, सबै कुरा छ नि, सबैको गर्नुपर्छ।
तपाईँले देख्नु भएको थियो?
सुनिरहेको हो, त्यही हो, त्यही सुने हो।
अध्यक्षज्यूले सबै कुरा भनिसक्नु भएको छ त।
रिपोर्टर्स क्लबको 23 लाख भाडा तिर्ने बाँकी छ, अब त्यो पनि तिर्ने हो भन्नुभयो।
अब हामी तिर्दै जान्छौँ। हजुर
ठ्याक्कै सञ्चालनमा चाहिँ कहिले आउँछ रिपोर्टर्स क्लब?
साथीहरू, तपाईँहरूको माया छ, रिपोर्टर्स क्लब छिट्टै सञ्चालनमा आउँछ,
सञ्चालनमा चाहिँ आउँछ होइन?
आउँछ, आउँछ। 3 महिनादेखि हो हामी व्यवस्थापन गर्दैछौँ। श्रमजीवी पत्रकारहरूलाई म सम्मान गर्छु। मैले भनेको छु अब छिट्टै उहाँहरूले तलब पाउनुहुन्छ।
अलि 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 यता धेरै धेरै
अब 7 दिने अल्टिमेटम तपाईँलाई दिइसकिएको छ, अब के छ
धेरै क्लोज भयो,
होइन, ठिक छ,
त? 7
अलिकति उ गर्नु न,
होइन हामी गर्छौँ साथीहरूको
दिनभित्र पाउँछन्? 7 दिनभित्र श्रमजीवी पत्रकारले तलब पाउँछन्।
राम्रो देखिँदैन कि, अलिकति उ गर्नु न।
पाउनुहुन्छ।
बालेन सरकारले तपाईँको सम्पत्ति छानबिन गर्ने कुरा छ नि, के हो?
होइन, सबै कुरा छ नि, सबैको गर्नुपर्छ। म त भनिरहेको छु 46 साल यताको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने मान्छे म, श्रमजीवी मान्छे, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे म। त्यसैले गर्दाखेरि सरकारले 62-63 साल यताका सबै मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ भनेको छ, होइन? आयोग पनि बनिसकेको छ। म त 46 साल यताका भनिराखेको छु पहिलेदेखि। त्यसैले हाम्रो देशको भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, देशमा सुशासन चाहिन्छ।
अब ठ्याक्कै
राजनीति नफापेर फेरि पत्रकारितामै आउनु लाग्नु भएको कि के हो खासमा चाहिँ?
तपाईँ राजनीति गर्नुहुन्छ कि पत्रकारिता? अब
भाउजू चाहिँ के भन्नुहुन्छ तलबको विषयमा? तलबको विषयमा तपाईँले खुवाउने रे नि त तलब,
अध्यक्षज्यूले भनिसक्नु भएको छ सबै कुरा।
तपाईँले नै अलिकति बताइदिनु पर्यो। अहिलेसम्म रिपोर्टर्स क्लबले तलबै नतिरेको कुरो आयो।
सबै पैसाको ह्यान्डल त तपाईँले गर्ने रे नि त, कर्मचारीहरूले कहिले तलब पाउँछ?
तपाईँले देख्नु भएको थियो?
सुनिरहेको हो, त्यही हो, त्यही सुने हो।
हजुर, अध्यक्षज्यूले सबै कुरा भनिसक्नु भएको छ त।
हस् हस्, धन्यवाद।
पोजिटिभ कुरा गर्नुपर्छ क्या, नेगेटिभ कुरा गर्नु
समस्याहरू आयो, अब हामी सञ्चालकहरू पनि त्यहाँ अरू पनि हुनुहुन्छ, हामी छलफल गरेर समस्या समाधान गर्छौँ। ढुक्क हुनुहोस्।
गृहमन्त्रीको राजीनामाबारे के छ त तपाईँको धारणा?
गृहमन्त्री सुदन गुरुङजी जेनजी आन्दोलनमा उहाँको भूमिका महत्त्वपूर्ण थियो। उहाँले गृहमन्त्रीको रूपमा पनि छोटो समयमा राम्रो काम गर्नुभयो। म गृहमन्त्री सुदन गुरुङलाई धन्यवाद दिन चाहन्छु। उहाँले उच्च नैतिकता प्रदर्शन गर्नुभयो। हाम्रो देशमा नैतिकताको खडेरी परिराखेको थियो विगतमा। विगतमा नेताहरूमाथि धेरै प्रश्नहरू उठ्दाखेरि पनि उहाँहरूले पद नछोडेको, पुराना दलका ठुला नेताहरूले पद नछोडेको उदाहरण त हामीले देखेका थियौँ। तर हिजो उहाँले उच्च नैतिकता प्रदर्शन गरेर राजीनामा दिनुभयो र उहाँले आफूमाथि पनि छानबिन होस् भनेर स्पष्ट रूपमा भन्नुभएको छ। त्यसैले म उहाँको यो निर्णयलाई स्वागत गर्न चाहन्छु। र हाम्रो देशमा राम्रा काम गर्ने मान्छे, असल मान्छेहरू धेरै छन्। सरकारले पनि केही राम्रो काम गरेको छ। छोटो समयमा, एक महिना पुगेको छैन, आज 28 दिन पुग्यो। 28 दिनमा यो सरकारले गरेका राम्रा कामहरूको म खुलेर प्रशंसा गर्न चाहन्छु। अहिले म विरोध गर्ने पक्षमा छैन। यो सरकारलाई केही समय काम गर्न दिनुपर्छ। जनताका एजेन्डाहरू धेरै छन्। यो सरकारले जनताका एजेन्डाहरूलाई सकेसम्म सम्बोधन गरेर काम गर्न चाहेको छ। त्यसैले म सरकारको आलोचना गरेर अहिले समस्या समाधान हुँदैन। म सबै दलहरूलाई भन्न चाहन्छु, सबै दललाई सरकारका राम्रा कामहरूको प्रशंसा पनि गरौँ र सुकुम्बासी समस्या समाधान हुनुपर्छ। म रौतहटमा चुनावको बेला त्यहाँ जाँदाखेरि पनि त्यहाँ पनि धेरै सुकुम्बासीहरू थिए।
डोजर लाउँदैछन् रे।
मैले भनेको छु सुकुम्बासी समस्या समाधान गर्नुपर्छ दीर्घकालीन रूपमा।
हजुर हजुर दाइ, हजुर।
सुकुम्बासी समस्या
बालेन शाहले नपढीका सुकुम्बासीलाई माथि डोजर चलाउने कुरा आइरहेको छ।
होइन, सुकुम्बासी समस्या समाधान गर्नु, व्यवस्थित बसोबास गर्नुपर्छ। म सुकुम्बासीकै पक्षमा छु, सुकुम्बासीलाई साथ दिएको मान्छे हुँ। धेरै पटक सुकुम्बासीको एजेन्डाको बारेमा बहस गरेको मान्छे हुँ। हाम्रो देशमा सुकुम्बासी समस्या देशभरि नै छ। त्यसको दिगो समाधानको लागि बालेन शाहको नेतृत्व सरकारले पहल गर्नुपर्छ, गर्छ भन्ने कुरामा विश्वास गर्न चाहन्छु। अहिलेको अवस्थामा अब सरकारले के गरिराखेको छ होइन, अब सरकारले के गर्दैछ, पहिला हामीले हेरौँ एक्सनहरू। हामी हचुवाको भरमा कुनै पनि कुराको चाहिँ टिका टिप्पणी नगरौँ भन्छु म। हामी जिम्मेवार बन्नुपर्छ। हाम्रो दायित्व र जिम्मेवारी छ। अहिले देश अगाडि बढिराखेको छ, नयाँ सरकार आएको छ, करिब दुई तिहाई मतको सरकार छ। यो सरकारले गरेका राम्रा कामको हामीले खुलेर प्रशंसा गरेर अहिले देशमा सुशासन कायम गरेर विकास निर्माणलाई अगाडि बढाउनु छ। त्यसैले गर्दाखेरि मैले सुरुदेखि नै भनेको छु पत्रकार साथीहरू, व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ, सबभन्दा ठुलो कुरो देश र जनता हो।
अब रिपोर्टर्स क्लबको 23 लाख भाडा तिर्ने बाँकी छ, अब त्यो पनि तिर्ने हो भन्नुभयो।
अब हामी तिर्दै जान्छौँ। हजुर
ठ्याक्कै सञ्चालनमा चाहिँ कहिले आउँछ रिपोर्टर्स क्लब?
साथीहरू, तपाईँहरूको माया छ, रिपोर्टर्स क्लब छिट्टै सञ्चालनमा आउँछ,
सञ्चालनमा चाहिँ आउँछ होइन?
आउँछ, आउँछ। हामी गर्छौँ, बन्द हुँदैन, हुँदैन साथी, हुँदैन।
अब बन्द हुने त होइन नि? हस्, धन्यवाद।
Thank you so much. ल त।
गृहमन्त्रीको पुनर्बहालीको बहस पनि निकै भइरहेको छ होइन, आन्दोलन पनि गरिराख्नु भएको छ, कतिको सम्भावना देख्नुहुन्छ?
अब विगतमा पनि यस्तो उदाहरण छ, रामशरण महतले पनि अर्थमन्त्रीबाट राजीनामा दिएर पछि आउनुभयो, जनार्दन शर्माले पनि अर्थमन्त्रीबाट राजीनामा दिएर पछि आउनुभयो, अब सुदन गुरुङले पनि राजीनामा दिइसक्नु भएको छ, पछि फेरि पनि गृहमन्त्री बन्न सक्नुहुन्छ होइन। तर अब त्यो त पार्टीको कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो, प्रधानमन्त्रीको कुरा हो होइन, उहाँहरूको कुरा हो। तर पनि अब राम्रो काम गर्ने मान्छेहरू फेरि पनि पदमा आउन सक्छन्।
सम्भावना कतिको देख्नुहुन्छ?
अब हेर्दै जाउँ न, समय
तपाईँ चाहिँ अब कुन पार्टीमा के राजनीतिमै हो?
होइन, म कुनै पनि पार्टीमा छैन, अहिले म स्वतन्त्र नागरिक हुँ, तपाईँहरू सरह नै हुँ होइन, जनता सरह नै हुँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने सम्भावना कतिको छ त्यो भनिदिनुहोस् न।
होइन, अहिले म कुनै पनि पोलिटिकल पार्टीमा जान्न, तपाईँहरूसँगै सहकार्य गर्छु। केही समय म स्वतन्त्र भएर होइन, स्वतन्त्र भएर जनताको लागि काम गर्छु, जनताको लागि।
पत्रकारिता गर्छु।
रिपोर्टर्स क्लबले सरकारलाई भाडा तिर्नु छ। हामीले साथीभाइको सहयोग र केही हाम्रा मित्रहरूको हामीलाई माया, स्नेह र प्रेम हामीले प्राप्त गरेका छौँ र हामीले समाज कल्याण परिषदलाई 23 लाख रुपियाँ बुझाइसकेका छौँ। हामी राज्यले बनाएको कानुनलाई मान्छौँ, हामी राज्यले बनाएको नीतिलाई आत्मसात गर्छौँ, गर्नुपर्छ। रिपोर्टर्स क्लब नेपाल ले राज्यलाई तिर्नुपर्ने बकौता तिर्नुपर्छ, तिर्छ, तिर्नुपर्छ। म सबैलाई भन्न चाहन्छु, भ्रुकुटी मण्डमा जसरी त्यहाँ पैसा तिर्नुपर्ने संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, सबैले तिरो, सबैले तिरो, राज्यलाई सहयोग गर्नु, समर्थन गर्नु। ऋषि धमलाले तिर्नु सुरु गरेको छ, तिर्छ, जस्तो सुकै परिस्थितिमा तिर्छ। म सबै विदेशमा बस्ने, स्वदेशमा बस्ने नेपालीहरूलाई भन्न चाहन्छु, रिपोर्टर्स क्लबलाई माया गर्नेहरूलाई, कोही मान्छेहरू आएर बोल्ने ठाउँ हो त्यो, गरिब निमुखा जनताले बोल्ने ठाउँ हो रिपोर्टर्स क्लब। कर्फ्यू लागेको बेलामा रिपोर्टर्स क्लबमा हिजो राजीनामा दिनुभएका गृहमन्त्री सुदन गुरुङले भदौ 25 गते जेनजीहरूको एजेन्डा सार्वजनिक गरेको ठाउँ हो रिपोर्टर्स क्लब। राजाको शासनमा कर्फ्यू लागेको बेलामा नरहरि आचार्यले सडकमा बोलेको ठाउँ हो रिपोर्टर्स क्लब। ढिक्का प्रसाद कोइराला र प्रचण्डलाई एकै ठाउँ राखेर बहस गरेको ठाउँ हो रिपोर्टर्स क्लब। इतिहास लामो छ रिपोर्टर्सहरूको, म धेरै कुरा गर्न चाहन्छु। राज्यको नीति र नियमलाई ऋषि धमलाले मान्छ, आत्मसात गर्छ र तिर्नुपर्ने रकम तिरेर रिपोर्टर्स क्लबलाई हामी सुचारू गर्छौँ। हामी दिन्छौँ। 23 लाख तिरिसकेका छौँ, अरू बाँकी पैसा पनि तिर्नुपर्ने प्रक्रियामा विधिमा गएर मापदण्डमा बसेर तिर्छौँ, सरकारलाई सहयोग गर्छौँ। म सबैलाई भन्न चाहन्छु, त्यहाँ जति पनि सङ्घ संस्था बन्द भएका छन् सबैले तिरौँ, राज्यको जुन निर्देशनलाई मानौँ, सरकारको निर्देशनलाई मानौँ, सरकारलाई सहयोग गरौँ, बकौता रकम तिर्नै पर्छ सबैले। मैले भनेको छु, कमी कमजोरी मेरो पनि भयो होला, मैले भनेको छु विगतमा कोरोनाको बेलामा रिपोर्टर्स क्लब चलेन, साथीहरूलाई थाहा छ, पत्रकार साथीहरूलाई थाहा छ। अब त्यतातिर म जान चाहन्न। राज्यले एउटा नियम बनायो, नीति बनायो, त्यसलाई मैले मान्नै पर्छ, सरकारलाई मैले साथ दिनै पर्छ, सहयोग गर्नै पर्छ। म सरकारको नियम कानुन र संविधान मानेर यो देशको पत्रकारितालाई व्यावसायिकतामा लिएर जान चाहन्छु, देशको परिवर्तन गर्न चाहन्छु, विकास गर्न चाहन्छु। र सबभन्दा बढी सबैलाई थाहा छ, बालेन शाहलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, रवि लामिछानेलाई पनि थाहा छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर सबभन्दा बढी बहस कहाँ भयो? रिपोर्टर्स क्लबमा भयो। जेनजीहरूले सबभन्दा बढी बोलेको ठाउँ हो रिपोर्टर्स क्लब। आज पनि म सम्झन्छु, रविजीले भन्नुभएको थियो मलाई फोन गरेर, जब उहाँले ग्यालेक्सी टेलिभिजन छोडेर राजनीतिमा आउने घोषणा गर्नुभएको थियो, भोलिपल्ट रिपोर्टर्स क्लबमा आएर उहाँले भन्नुभयो अब मेरो राजनीति यात्रा सुरु भयो भनेर।
अब सुरुमै मैले ट्याग के पाएँ, सुषमाजीले भन्नुभयो, त्योभन्दा अगाडि ब्रोडकास्टिङ डाइरेक्टर हाम्रो राजुजीले भन्नुभयो चिप्लाउने भनेर, चिप्लाउने अङ्कल भनेर होइन। अब नचिप्लाइ भयो त अब होइन, किनभनेदेखि सबभन्दा पहिला त सुषमाजी आफै चिप्लिनु भयो अब मैले चिप्ल्याएको हो, हाम्रो सो कान्तिपुरमा आउँदैछ अरे, अनि मैले चिप्ल्याएको हो, आफू चिप्लिने अनि मलाई चिप्ल्याउने अङ्कल भन्ने।
सँगै भएर त्यसको भाइब्स आयो क्या मलाई।
अनि यहाँलाई अर्को पनि तपाईँ चिप्ल्याउनु भएको छ। यो प्राइम टेलिभिजन हो, टाइम्स होइन अहिले, के के हो? हो, टाइम्स हटेकोले गर्दाखेरि चाहिँ यो बिचको जुन टाइम भन्ने छ नि, त्यो हटेकोले गर्दा उहाँ टाइमको महत्त्वै बिर्सिन थाल्नुभएछ हाम्रो चेयरम्यान साहबले चाहिँ।
हाम्रो सर टाइम टाइम
किनभने आज मलाई यसरी यहाँ बोलाउनु भनेको चाहिँ बेलुका साँझ उहाँकोमा मेरो कार्यक्रम नआउनु हो। अब आजकै दिन राखिदिनु भयो, चुनाव किन हार्नु भएछ भनेको कुरा चाहिँ यतिखेर आएर बुझ्दैछु म। समायोजन गर्न सक्नु हुँदो रहेछ उहाँले। किनभने आज बेलुका म यति व्यस्त छु, त्यहाँ सबै एडिटमा बसिरहेको छु, बेलुका प्रोग्राम जानुपर्ने छ, यतिखेर आएर अझ ब्रोडकास्टिङ डाइरेक्टरले आउनै पर्छ तपाईँ भन्नुहुन्छ। उहाँले त तपाईँ नआउनु, कार्यक्रम गर्नु, कार्यक्रम राम्रो होस्, बरु कार्यक्रम हामी चलाउँछौँ यता जसो तसो गर्छौँ भनेर। तर ऋषिजी र मेरो सम्बन्ध यस्तो सम्बन्ध छ कि उहाँले मलाई जति माया गर्नुहुन्छ त्यसको दोब्बर म उहाँलाई माया गर्छु। अहिले जति पनि कार्यक्रमका सञ्चालकहरूको नामहरू उच्चारण भयो, विशेष गरी अब श्रद्धाजी हुनुहुन्न, अर्को एउटा साथी छ हाम्रो आभाजी पनि हुनुहुन्न, र म पनि गइदिनँ भने अलिकति खल्लै होला भनेर चाहिँ कार्यक्रम बरु मैले थाँती राखेँ र म यता आएको। यो हाम्रो मायाप्रतिको कुराहरू भयो। अब हामीले जानकारी दिने भन्दा पनि सुषमाजीले सबै जानकारी बारम्बार दिनुभएको छ, यो प्रोग्राम यो दिन आउँछ, यो दिन आउँछ भनेर म आएदेखि 10 चोटि सुनिसकेँ। त्यस कारणले मैले यसको बारेमा धेर प्रकाश पारिरहनुपर्छ भन्ने मलाई लाग्दैन। तर के हो भने किन प्राइम टाइम त फेरि प्राइम टाइम भन्दा प्राइम टेलिभिजन किन मात्र, किन त अब भन्दाखेरि एक त म प्राइम टिभीको छेउमा मेरो घर छ, मलाई नजिक पर्छ। अहिले यो टेलिभिजनमा आउनुको मेन कारण चाहिँ टेलिभिजनहरू यतिखेर एकदमै सुस्ताएको अवस्था, टेलिभिजन सुस्ताएको भन्दा पनि टेलिभिजन हेर्ने दर्शकहरू सुस्ताएको अवस्था छ। हामी जतिसुकै सेटेलाइटको कुरा गरे पनि, सेटेलाइटको शुल्क तिरे पनि आखिर हामीले हेर्ने भनेको त मोबाइलमै हो। त्यस कारणले सबभन्दा ठुलो मार यतिखेर कसैलाई परेको छ भने टेलिभिजनलाई परेको छ। अब हामी त टेलिभिजन कर्मी भन्छौँ आफूलाई, त्यही टेलिभिजनले गर्दा आज यतिका दर्शकहरूले माया गर्नुभएको छ र त्यसको अस्तित्व बचाइराख्नुपर्छ भन्ने सबभन्दा ठुलो मेरो उद्देश्य। त्यसका लागि चाहिँ के गर्ने भन्दाखेरि एउटा यस्तो श्रमजीवी मान्छे अहिले पो नेता हुनुभएको छ त होइन, हामीसँगै सहकर्मी हामी, उहाँ त्यस्तो सडकबाट उठेर यहाँसम्म पुग्नुभयो र के का लागि भन्दा मिडिया बचाउनुको लागि, टेलिभिजन बचाउनुको लागि। तर आज त्यही मिडिया धराशायी छ भने होइन, हामीले साथ दिनुपर्छ। त्यसो त अरू टेलिभिजनबाट पनि अफरहरू नआएका त होइनन्, तर मलाई पनि सजिलो र उहाँलाई पनि सहयोग हुने हेतुले प्राइम टिभीमा फेरि छिरेको हुँ म। र मैले आउनुभन्दा अघि मैले फेसबुकमा स्ट्याटस राखेको थिएँ कि आफ्नै गाउँ फर्किआएँ भनेर, या वल्लो घरको नरे पल्लो घरमा सरे पनि भनेको थिएँ मैले। त्यस कारणले फेरि पनि म आफ्नै गाउँ फर्केर आएको छु। र यो ठुलो कुरो पनि होइन क्या, सञ्चारकर्मीहरू कहिले कहाँ कहिले कहाँ यो सबैको विषयमा लागु हुन्छ यो। त्यस कारणले गर्दा अहिले जसरी यहाँले सदाशयता देखाउनु भएको छ, मलाई ससम्मान आफ्नो टेलिभिजनमा भेटाउनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको प्रारूप त्यही नै हुनेछ। अब उहाँले अधिकांशले चिप्लाउने भनेपछि त्यसमा केही न केही विषयहरू त्यस्तै विषय हुनेछन्, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रस्तुतकर्ताले चिप्ल्याउने हो कि पाहुनाहरू चिप्लिने हुन्, त्यसमा चाहिँ मूल्याङ्कन गरिनुपर्छ। र हाम्रो कार्यक्रमको या मेरो चिनारी एउटा रङ्ग पत्रकारका रूपमा हुने गर्छ र मेरो प्रमुख विषय या प्रमुख मेरा अतिथिहरू रङ्गकर्मसँग आबद्ध नै हुनुहुनेछ। र अहिले जब यो जेनजीहरूको आन्दोलन भएर अहिलेको देखिरहनु भएको छ देशको समसामयिक स्थिति परिस्थिति, त्यसले गर्दाखेरि अलिकति म कहिलेकाहीँ हाम्रै सोमा विषयान्तर कुरा पनि गर्ने गर्छु, जस्तो कि गत सातादेखि नै मेरो कार्यक्रम प्रसारणमा आएको छ र आज बेलुका पनि आउँदैछ। र सुरुको पार्टलाई मैले अलिकति परिवर्तन गरेर विषयान्तर कुरा गर्ने र त्यसपछि विषयगत कुरा गर्ने भनेपछि सिनेमाको कुरालाई एकछिनपछि, तर त्योभन्दा पहिला देशका जल्दा बल्दा विषयान्तर कुराहरू मैले उठान गर्ने गरेको छु। र धेरै धेरै धन्यवाद, यस्तो सदाशयता राखिदिनु भयो। यस्तो व्यस्तताका बावजुद पनि कार्यक्रम उत्पादन गरिरहेको मान्छेलाई आइज कि आइज भनेर तारन्तार फोन गरेर यसरी बोलाइदिनु भयो।
र अघि पनि भने ऋषिजीको सदाशयता, ऋषिजीको मायाले गर्दाखेरि खिचेर आएको छु, तानिएर आएको छु। र जति पनि कार्यक्रमहरू हामी सँगसँगै, जसरी यो साता, जस्तै मेरो त गत सातादेखि नै प्रसारण भइसकेको छ र आज फेरि हुन्छ र फेरि आइतबार आउँछ भनेदेखि अरू कार्यक्रमहरू यसै साताभित्रमा चाहिँ प्रसारण हुने जानकारी भर्खरै हामीले पाएको छौँ। सबै कार्यक्रमहरूलाई एकदमै शुभकामना छ। र अब उपरान्त हामीले टेलिभिजनको आफ्नो अस्तित्व बचाउने हो भनेदेखि हामीले अहिले चलेका मेन ट्रेन के चलेको छ, त्यो ट्रेन चलेकोलाई हामीले पछ्यायौँ भनेदेखि हामी सफल हुनेछौँ। प्राइम टिभीमा फेरि जुन ऋषिजी फर्किनु भएको छ र आज हामीहरूले बोल्ने भन्दा पनि, हाम्रा कुराहरू यहाँले सुन्ने भन्दा पनि यतिखेर जनताले सुन्न चाहेको कुरा चाहिँ के छ भने ऋषिजीले चुनाव हार्नुभयो, यो जगजाहेर कुरा छ। अब यो चुनाव हारिसकेपछि अब उहाँको स्थिति के हुन्छ? के उहाँ फेरि अब कार्यक्रममै फर्किनुहुन्छ? अब जनता जान्न चाहन्छन्का अधिकांश टाइमहरू त हामीले क्याप्चर गरिसक्यौँ भनेपछि अब उहाँको आगामी रणनीति के हुनेछ? के रौतहट गरेर बस्नुहुन्छ कि के होइन, कुनै न कुनै कार्यक्रम मार्फत आउनुहुन्छ भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको छ। र मैले आफ्नो बारेमा भन्नुभन्दा पनि दर्शकहरू चाहिँ ऋषिजीको कुराहरू बढी सुन्न आतुर रहेको मैले पाएको छु। र मलाई लाग्छ म यति आफ्ना मन्तव्यहरू प्रकट गर्ने बित्तिकै म यहाँबाट बिदा भएँ भने अन्यथा नलिनु होला, किनकि म जानुपर्ने हुन्छ। यति भन्दा आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। सुषमाजीलाई धेरै धन्यवाद, म जान्छु ल, सबैसँग यहाँबाट बिदा मागेँ। हस्, धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद। यति व्यस्तताको बावजुद पनि आज प्रोग्राम अनियर हुनुपर्नेछ, तैपनि आजको यो हाम्रो कार्यक्रमको शोभा बढाउन पाल्नुभएकोमा वरिष्ठ पत्रकार प्रकाश सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद र उहाँलाई जोरदार तालीको साथमा ससम्मान विदाई गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much. र धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ र अब मलाई जहाँसम्म लाग्छ अघि प्रकाश सुवेदीज्यूले भन्नुभयो जस्तै सबैजना हाम्रो वरिष्ठ पत्रकार तथा प्राइम टेलिभिजन एचडीका चेयरम्यान ऋषि धमलाज्यूको अबको योजना के छ, अब जुन नयाँ कार्यक्रमहरू थपिएसँगै उहाँको पनि योजना के छ त, नयाँ कार्यक्रम मार्फत उहाँ आउनुहुन्छ या पुरानै कार्यक्रममा उहाँले निरन्तरता दिनुहुन्छ, यो विषयमा पनि उहाँले जानकारी दिनुहुनेछ। र अहिलेको लागि पनि हामी राख्न चाहन्छौँ आदरणीय वरिष्ठ पत्रकार तथा प्राइम टेलिभिजन एचडीका अध्यक्ष आदरणीय ऋषि धमलाज्यूलाई, उहाँको लागि जोरदार ताली।
आदरणीय पत्रकार साथीहरू, म लामो कुरा बोल्न चाहन्न। मञ्चमा आसीन विभिन्न सोका निर्माता, निर्देशक, प्रेजेन्टर, प्राइम टाइम टेलिभिजन एचडीका director, marketing chief, broadcasting director, सबै जोशीजी, हरिजी, सबै प्रकाश सुवेदी गइसक्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। प्राइम टाइम टेलिभिजन एचडीको यो 8 वर्ष पुगेर 9 वर्षमा हामी अन्तिम महिनामा छौँ। वार्षिक उत्सव हामी मनाउँदैछौँ जेठ 15 गते। तर प्राइम टाइम टेलिभिजन एचडीले एउटा नयाँ सुरुवात गर्दैछ। कार्यक्रममा केही परिवर्तन ल्याउनुपर्छ, दर्शकहरूको चाहना अनुसार कार्यक्रमहरू उत्पादन गर्नुपर्छ, दर्शकहरूका रुचिका विषयहरूलाई बढी समेट्नुपर्छ र टेलिभिजन भनेको दर्शकहरूकै चाहना अनुसार चलाउनुपर्छ र जनताका एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्छ। देश र जनताको पक्षमा टेलिभिजन सशक्त र प्रभावकारी रूपमा उभिनुपर्छ भन्ने हाम्रो सोच र चिन्तन छ। नेपालको टेलिभिजन दुनियाँको इतिहास लामो छ। नेपाल टेलिभिजनको स्थापना पछि अहिलेसम्म आइपुग्दाखेरि धेरै टेलिभिजनहरू आए नेपाली आकाशमा। नेपाली आकाशमा आइरहेका टेलिभिजन सबै चल्नुपर्छ भन्ने पक्षमा म छु। सबै टेलिभिजन, जति पनि टेलिभिजन आएका छन्, म सोसल मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोसल मिडिया आज यो देशको जनताको मन र मस्तिष्कमा बस्न सफल भएको छ। तर पनि टेलिभिजनको भविष्य अझै पनि उज्जवल छ। नेपालमा टेलिभिजनको इतिहास, वर्तमान र भविष्यको कुरा गर्दाखेरि हाम्रो देशको टेलिभिजन च्यानलहरू धेरै छन्। जनसङ्ख्याको कुरा गर्ने हो भने धेरै छ। विश्वमा तपाईँहरू जानुहुन्छ, हेर्नुहुन्छ, घुम्नुहुन्छ, तथ्याङ्क डाटाहरू, इन्फर्मेसन तपाईँहरूको हातमा छ। तपाईँहरू सोसल मिडियाको माहिर हुनुहुन्छ। टेलिभिजनको कुरा गरिरहँदाखेरि भारतमा 1 अर्ब 40 करोड जनता छ, कतिवटा टेलिभिजन छ? चीनमा करिब करिब 1 अर्ब 38 लाख जनता छ, कतिवटा टेलिभिजन छ? नेपालमा 3 करोड जनता छ, कतिवटा टेलिभिजन छ? तर पनि टेलिभिजन चल्नुपर्छ, टेलिभिजन व्यावसायिक हुनुपर्छ, टेलिभिजन जनताको बिचमा जान सक्नुपर्छ, जनताको एजेन्डा समेट्न सक्नुपर्छ, जनताका चाहनाहरू अनुसार काम हुनुपर्छ, तथ्याङ्क विषयवस्तु अथवा हामीले नयाँ नयाँ कुरा पस्कन सक्नुपर्छ। टेलिभिजन चल्छ, दर्शकहरूले टेलिभिजन हेर्छन्, तर नयाँ कुरा दिन सक्नुपर्छ। त्यसैले प्राइम टाइम टेलिभिजन एचडीले, प्राइम टिभी एचडीले एउटा सङ्कल्प गर्यो, टेलिभिजन अहिले सङ्कटमा छ, यो बेला बचाउनुपर्छ, टेलिभिजनलाई झन् बलियो र सशक्त र प्रभावकारी बनाउनुपर्छ, व्यावसायिकतामा लिएर जानुपर्छ भनेर एकैचोटि हामी 6वटा कार्यक्रमलाई नयाँ स्वरूपमा, कन्टेन्टमा, प्रेजेन्टरहरू नयाँ, विषयवस्तु नयाँ, साजसज्जाका साथ केही कार्यक्रमहरू लिएर जाउँ भनेर सङ्कटको सञ्जीवनीको बुटी नेपालको टेलिभिजनको दुनियाँमा प्राइम टाइम टेलिभिजनले नै खोज्नुपर्छ र प्राइम टाइम टेलिभिजन एचडीले, प्राइम टिभी एचडीले अब नयाँ कार्यक्रमहरू लिएर जानुपर्छ भनेर हामीले केही कार्यक्रमहरूलाई परिष्कृत र परिमार्जन गऱ्यौँ र केही कार्यक्रमहरू नयाँ लिएर आएका छौँ। प्रकाश सुवेदी जानुभयो, मेरो परम मित्र, नेपाली दर्शकले सबभन्दा धेरै मन पराएको मान्छे हो प्रकाश सुवेदी। अर्को दुईवटा सो प्राइम टाइम टेलिभिजन एचडीमा आउँदैछ, एउटा आइसक्यो रजतपट, अर्को आउँदैछ आइतबारबाट the Prakash Subedi so. अब तपाईँहरू सबलाई थाहा छ उहाँको कार्यक्रम, उहाँको विषयवस्तु दिने जुन शैली, सोच, चिन्तन र नेपाली पत्रकारितामा उहाँले दिने विषयवस्तु र उहाँले ल्याउने पात्रहरू नेपालको दर्शकहरूले रुचाएको, मन पराएका मान्छेहरू उहाँको सोमा आउँछन्। उहाँले राम्रोसँग टेलिभिजन दुनियाँमा नयाँ विषयवस्तु दिन सफल व्यक्तिको रूपमा मैले चिनेको छु प्रकाश सुवेदीलाई। उहाँलाई टेलिभिजनको स्थापनाको कार्यकालको त्यतिखेरको समयदेखि नै 2065, 2075 सालको कुरा गर्न चाहन्छु। 2075 सालमै प्राइम टाइम टेलिभिजन स्थापना हुँदाखेरि नै हामीले प्रकाश सुवेदीलाई आग्रह गऱ्यौँ। सुरुमै उहाँ आउनुभयो र उहाँको सोले त्यतिखेर प्राइम टाइम टेलिभिजनमा पनि निकै ठुलो माइलेज लिएको थियो, निकै दर्शकले मन पराएका थिए। त्यसैले प्रकाश सुवेदी सुरुदेखि नै प्राइम टाइम टेलिभिजन हुन्थ्यो, बिचमा उहाँ अरू टेलिभिजनमा जानुभयो, कान्तिपुरपछि प्राइममा आउनु, प्राइम पछि एपी वानमा जानुभयो, एपी वान पछि अहिले उहाँ प्राइम टेलिभिजनमा आउनुभएको छ। उहाँको दुईवटा सो अब प्राइममा आज बेलुका रजतपट र आइतबार बेलुका 8 बजे the Prakash Subedi so आउँदैछ। अब यसको बारेमा धेरै कुरा गर्न चाहन्न। प्रकाश सुवेदीको सोको बारेमा, प्रकाशजीको बारेमा तपाईँ सबलाई थाहा छ, जनतालाई थाहा छ। उहाँ मेरो परम मित्र हो, उहाँ राम्रो मान्छे हो, उहाँ राम्रो प्रेजेन्टर हो। उहाँका कार्यक्रमहरू चलेका छन्, दर्शकले मन पराएका छन्, रुचाएका छन्। अब the comedy Darbar reality सोमा सबभन्दा उत्कृष्ट कार्यक्रम हो। हास्यव्यङ्ग्य क्षेत्रमा कमेडी दरबार भनेपछि सबैको मन र मस्तिष्कमा बसिसकेको छ। विदेशमा बस्ने नेपालीहरू त्यो सबैभन्दा बढी मन पराउँछन्। मलाई भन्छन् कमेडी दरबार कहिले आउँछ? भोलिबाट आउँछ। भोलि शुक्रबार 9 बजे, भोलि शुक्रबार 9 बजे the comedy Darbar, comedy Darbar, comedy Darbar आउँछ भोलिबाट। कमेडी दरबार कन्टेन्टमा, विषयवस्तुमा एकदम राम्रो। हास्यव्यङ्ग्य क्षेत्रमा तपाईँहरू ढुक्क हुनुहोस्, नयाँ साजसज्जाका साथ आउँदैछ नयाँ। यसपटक सिजन 3 होइन अन्जनजी, सिजन 3 मा केही परिवर्तन भएको छ। भोलिबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ comedy Darbar, prime time television एचडीको उत्कृष्ट कार्यक्रम कमेडी दरबार, हास्यव्यङ्ग्य क्षेत्रको दर्शकले सबभन्दा बढी मन पराएको कार्यक्रम कमेडी दरबार, प्राइम टाइम टेलिभिजनको कार्यक्रम भोलिबाट तपाईँले प्राइम टाइम टेलिभिजनमा प्राइम टिभी एचडीमा हेर्न सक्नुहुन्छ। त्यसै गरी हरिजीको सो, जोशीजीको सो, गीत र सङ्गीतले भरिपूर्ण सो तपाईँहरूले एकदम अब उहाँहरूले जुन किसिमको यसपटक गीत र सङ्गीतमा पनि एउटा नयाँ सोच र चिन्तनका साथ केही नयाँ कुराहरू रियालिटी सोहरूमा आउँदैछ। त्यसैले सिङ्गिङ स्टार अब तपाईँहरूको लागि छिट्टै आउँदैछ, ढुक्क हुनुहोस्। किन भन्दा सिङ्गिङ स्टार किन आवश्यक छ? गीत र सङ्गीतका पारखीहरू धेरै छन्। त्यसैले गाउँछ गीत पनि एकदम राम्रो सो हो, गीत र सङ्गीतकै कुरा हो त्यसमा पनि धेरै। सिङ्गिङ स्टारको कुरा गर्दाखेरि, यो सोको कुरा गर्दाखेरि यो 6वटा सो मेरो एउटा साथी भन्ने कार्यक्रम प्राइम टाइम टेलिभिजनकै कार्यक्रम हो, तर मेरो एउटा साथी छ भन्ने कार्यक्रम प्राइम टाइम टेलिभिजनमा छिट्टै आउँदैछ नयाँ साज सज्जाका साथ। आवाज शर्मा तपाईँले चिनेको, पत्रकार साथीहरूले चिनेको युवती हुनुहुन्छ, उहाँले चलाउँदै हुनुहुन्छ। अब प्राइम टाइम टेलिभिजनमा नयाँ प्रेजेन्टरहरू, युवाहरू, युवतीहरू, दर्शकले मन पराएका मान्छेहरू सबै तर तपाईँका मान्छेहरू यहाँ आउँदैछन्। तपाईँ ढुक्क हुनुहोस् पत्रकार साथीहरू। म लामो भाषण गर्न चाहन्न, म धेरै कुरा गर्न चाहन्न, आज राजनीति विषयवस्तुतिर म जान चाहन्न। आज प्राइम टाइम टेलिभिजनमा आउने कार्यक्रमको बारेमा, यो कार्यक्रमले दिन खोजेको सन्देशको बारेमा, प्राइम टाइम टेलिभिजनलाई अहिलेको सङ्कटको टेलिभिजन दुनियाँको समस्याको समाधानको लागि दर्शकहरूले हेर्न पर्ने टेलिभिजनको लागि हामीले कन्टेन्ट पनि दिनुपर्छ नि। दर्शकहरूले त्यसै टेलिभिजन हेर्दैन र। अब विषयवस्तु चाहिन्छ, कन्टेन्ट चाहिन्छ, गीत र सङ्गीत, मनोरञ्जन, हास्यव्यङ्ग्य, शिक्षा, स्वास्थ्य, स्वास्थ्य र शिक्षा त मेरो निःशुल्क गर्नुपर्छ भन्ने एजेन्डा हो। त्यसैले प्राइम टाइम टेलिभिजनबाट राजुजीले भन्नुभयो, राजु भण्डारीले नागरिक आवाज मधेसका ती आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्ने भुइँ मान्छेहरूको कार्यक्रम हुनेछ। स्वास्थ्य र शिक्षामा हाम्रो देश पिछडिएको छ, त्यसैले हामीले अब कार्यक्रममा पनि स्वास्थ्य र शिक्षामा पनि केही परिवर्तन गर्नुपर्छ। हाम्रा शैलीहरू, प्रस्तुतिहरू, जनरुचिका विषयवस्तु त्यहाँ समेट्नुपर्छ, जनताका एजेन्डाहरू त्यहाँ सम्बोधन हुनुपर्छ, जनताले खोजेका कुराहरू हामीले दिनुपर्छ। त्यसैले स्वास्थ्य र शिक्षामा हामीले विशेष फोकस गरेका छौँ प्राइम टाइम टेलिभिजनले। अब सूचना, विचार र मनोरञ्जन प्राइम टाइम टेलिभिजनको अबको एजेन्डा। सूचनामा प्राइम टाइम टेलिभिजन अब नम्बर 1 टेलिभिजन बन्ने। सूचनामा सूचना दिने जनतालाई सही सूचना जसरी तपाईँले दिनुहुन्छ नि, रात दिन नभनिकन पत्रकार साथीहरू 24 घन्टा खटिकन 2 बजेसम्म रिपोर्टिङ गरिकन, त्यसै गरी सूचना, सही सूचना दिने, सही सूचना जनतालाई 24 घन्टा हर पल दिने प्राइम टाइम टेलिभिजनले अब सूचनामा। अनि विचार, वैचारिक रूपमा जनता जान्न चाहन्छन् कार्यक्रम, वैचारिक रूपमा प्राइम संवाद जस्ता उत्कृष्ट कार्यक्रमहरू छन् प्राइम टाइम टेलिभिजनमा, प्राइम टिभी एचडीमा। वैचारिक बहस, जनताले राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक तर तपाईँका मान्छेहरूको विचार हेर्न र सुन्न चाहन्छन् मान्छेहरू। त्यो किसिमको खुराक अब प्राइम टिभीले दिनेछ, तपाईँ ढुक्क हुनुहोस्। त्यसै गरी समाचारको शैलीमा हामी अब परिवर्तन गर्दैछौँ। विषयवस्तु आयो, हामी त्यसको गहिराइमा जान्छौँ, तथ्य, सत्य, वास्तविकता खोतलेर खोजेर दर्शकहरूले खोजेको कुरा, चाहेको कुरा, रुचाएको विषयवस्तुमा हामी फोकस गर्नेछौँ समाचारमा। अनि देशको समग्र विकासमा विकास।